सदस्यज्यू, वडा सचिवज्यू, शिक्षक मित्रहरू, त्यस्तै उपस्थित हुनुभएका शिक्षालाई माया गर्ने बिहान 9 बजेदेखि अहिलेसम्म उत्तिकै आफ्नो स्थानमा बसिरहनुभएका आदरणीय सबैभन्दा गहनाका रूपमा रहनुहुने तपाईँ अभिभावकज्यूहरू र शिक्षाको न्यानो र उज्यालो ज्योति लिनका लागि यस गाउँका विभिन्न घरहरूबाट यहाँसम्म आउने सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, यस 38औं वार्षिक उत्सव 2079 साल फागुनमै हुनुपर्ने थियो भन्ने कुरामा त हामी सबैले बुझिसकेका छौँ। यद्यपि यस विद्यालयका प्रधानाध्यापकलाई मातृशोक परेको र त्यस लगायतको लगत्तै परीक्षा सञ्चालन गर्नुपर्ने, वार्षिक परीक्षा त्यहाँ जोड्नुपर्ने जस्ता विषयहरूले गर्दा केही ढिला भएको हामी सबैले बुझिसकेका छौँ। यस अवस्थितिमा प्रधानाध्यापकको मातृशोकलाई म ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी उहाँको परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। र हामी केही समय ढिला भए पनि आज यस कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रम गरिरहँदा यति उत्साहपूर्वक अहिलेसम्म 9 बजेदेखि हामी यति बेलासम्म जो जो अभिभावकहरू रहनुभएको छ, लाग्छ शिक्षालाई माया गर्ने सायद अभिभावकहरूको जन्म नै यही गाउँमा भएको थियो। हामी केही ढिला भयौँ आउने क्रममा। हामी कार्यालय काम र हाम्रो अध्यक्षज्यूको पनि बाहिरको काम अलिकति व्यस्तताका कारणले गर्दा केही समय ढिला भयो। यसका लागि म तपाईँहरू सबै अभिभावकप्रति अभिभावक समक्ष म क्षमा चाहन्छु। विद्यालय आज 38औं वर्षमा प्रवेश गरेको छ। 38 वर्षबाट हामी 39औं वर्षमा हामी हिँडिरहेका छौँ। त्यो समयमा यस गाउँमा विद्यालय स्थापना गर्नुपर्छ भनेर सचेत मनहरू जो जो हुनुहुन्छ, जो अहिलेसम्म कतिपय जीवित हुनुहुन्छ होला, कतिपय स्वर्गवास भइसक्नु भएको छ होला, म जीवितप्रति सम्मान र स्वर्गवास भइसक्नुभएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा विभिन्न समयका उतार चढावहरू हामी सबैले सुनिरहेका छौँ। कहिले विद्यार्थी सङ्ख्या कम हुने, कहिले दरबन्दी कम हुने, कहिले पठन पाठनमा बाधा हुने लगायतका विषयहरू यी चलिरहेका क्रियाकलापहरू हुन्। तथापि पनि पछिल्लो समय हामीले अघिल्लो वर्षलाई आधार मान्ने भने अहिले यस विद्यालयमा 75जना भाइ बहिनीहरू शिक्षाको ज्योति लिइरहेको हामी तथ्याङ्कबाट हेर्न सक्छौँ र यो यहीँ अवस्थित पनि रहेको छ। म धेरै कुराहरू गर्न चाहन्न, यद्यपि विद्यालय स्थापना गर्नका लागि त्यति बेलाको समयमा जसले योगदान गर्नुभयो उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र अहिलेसम्म विभिन्न समयहरूमा विद्यालयलाई अनवरत रूपमा सेवा गरिरहनु हुने र आजै पनि हामीले हेरिरह्यौँ राजबहादुर राईज्यूको यो योगदान आर्थिक मात्रै होइन, उहाँको जिम्मेवारित्व, उहाँले खेल्नुभएको भूमिका लगायत तपाईँ सबै अभिभावकहरूलाई म हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। विद्यालयहरूमा उतार चढावहरू आउँछन्। हामी कतिपय कुरा के हुन्छ भने सामाजिक रूपमा स्थापित भएको यो मिनिएचर सोसाइटी हो, एउटा सानो समाज नै हो विद्यालय भनेको। यहाँ चाहिँ फरक फरक जात, धर्म, लिङ्ग, वर्ण समुदायका बालबालिकाहरू आएर शिक्षा लिइरहेका हुन्छन्। यस क्रममा सबैको संस्कृति एकै ठाउँमा मिलिरहेको हुँदैन, सबैको परम्परा मिलिरहेको हुँदैन, तर पनि हामी मिलाएर एउटा शैक्षिक विकास गर्नका निमित्त अनवरत खटिरहेका हुन्छौँ। यस कार्यमा जुटिरहनुहुने भूतपूर्व विद्यालय परिवार, जो अहिले चाहिँ रिटायर भइसक्नुभएका शिक्षक, छोडिसक्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सदस्यज्यूहरू, शिक्षक अभिभावकज्यूहरू र हाल रहनुभएका शिक्षक तथा प्रधानाध्यापकज्यू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालयको अब धेरै कुराहरू यहाँ समस्या समस्या भनेर भनिरहँदा पनि यसभित्रका राम्रा पक्षहरूलाई हामीले अझै थप उजागर गरेर जानुपर्ने आवश्यकता पनि हुन्छ। यहाँ कुरा उठिरहेको विषय प्रमुख के छ भने अङ्ग्रेजी माध्यमबाट शिक्षण भनिरहेका छौँ। हामी थप के सचेत हुनुपर्छ भने अङ्ग्रेजी एउटा भाषा मात्रै हो, दिने गुणस्तरीय पक्ष यसका अलिक फरक हुन्छन्। भाषा परिवर्तन गर्दैमा गुणस्तर आउँछ भन्ने चाहिँ हामीले अलिकति सचेत हुनुपर्ने परिस्थिति हो। भाषाले गुणस्तर चाहिँ आउँदैन। फेरि हामीले बुझ्नका निमित्त यो इन्टरनेसनल ल्याङ्ग्वेज हो भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। यद्यपि भाषा नै गुणस्तर दिने प्रमुख आधार चाहिँ होइन, यसलाई हामीले त्यसरी।